नेपाली ग्लोबल स्टार सन्दिप लामिछाने आबद्ध राजशाही वारियर्सले बंगलादेश प्रिमियर लिग बीपीएलमा लगातार तेस्रो तथा समग्रमा चौथो जित हात पारेको छ भने आजको खेलमा लामिछानेलाई प्लेइङ इलेभेनमै नराखेपछि नेपाली फ्यानहरू भने निकै नै यो जितमा पनि निकै निराश बनेका छन्। बिहिबार भएको खेलमा नौखाली एक्सप्रेसलाई 6 विकेटले हराउँदै लगातार तेस्रो जित हात पारेको थियो र पाँचौं खेलमा नौखालीले दिएको 152 रनको लक्ष्य राजशाहीले 19 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो र आज निकै नै इन्ट्रेस्टिङ हुन्छ भनिएको खेल, सन्दिप लामिछानेले खेल्छ भनिएको खेल चाहिँ आज उनले मौका नपाउँदा नेपाली फ्यानहरू निकै आक्रोशित बनेको छ। र राजशाहीका लागि ओपनिङ ब्याटर मोहम्मद वासिमले अर्धशतकीय पारी खेले भने उनले आफ्नो यस सिजनको पहिलो बीपीएलमै शानदार अर्धशतक बनाउँदै टिमलाई जिताउन सफल हुँदाखेरि खेलको प्लेयर अफ the म्याचको अवार्ड समेत जित्न सफल भएको थियो र वासिमले 35 बलमा 4 चौका त्यसैगरी 4 छक्काकै मद्दतमा 60 रन बनाए भने अर्कोतर्फ तान्जिद हसनले 21, मुशफिकुर रहिम र रायन वारले अभिजित 19 रनको योगदान दिए र आज राजशाहीका कप्तान शान्तोले भने त्यति राम्रो प्रदर्शन गर्न सकेन र नौखालीका लागि बलिङमा मेहेदी हसन राणाले 3, हसन मोहम्मद र मोहम्मद नाबीले 1-1 विकेट चाहिँ लिएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको मौका पाएको नौखली एक्सप्रेसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 153 रन बनाएको थियो र सुरुवाती निकै नै राम्रो गर्न सफल भए तापनि अन्तिममा आएर चाहिँ राम्रो स्कोर बनाउन नसक्दाखेरि मात्र 153 रनमै सीमित भएको थियो। उसका लागि सौम्य सरकारले सर्वाधिक 59 रन बनाउँदा मोहम्मद नाबीले भने 35 रन बनाएको थियो। राजशाहीका लागि बलिङमा रिपन मण्डलले 2, बिनुरा फर्नान्डो, नजमुल हुसेन शान्तो र हसन मुरादले 1-1 विकेट लिए भने राजशाहीमा आबद्ध नेपाली स्पिनर सन्दिप लामिछानेले भने पछिल्लो 3 खेल यता मौका पाउन सकेको छैन। आशा छ उनले अबका खेलहरूमा अवश्य पनि स्थान पाउनेछ भन्ने नेपाली समर्थकहरू चाहिँ निकै आशावादी रहेको छ र नेपाली फ्यानहरूलाई पनि निकै नै संयमित भएर अलिकति पछिल्लो समय चाहिँ राजशाहीको फेसबुक पेजमा चाहिँ अलिकति नराम्रो अपशब्दहरू पनि बोलिएको हुँदाखेरि त्यसमा चाहिँ संयमित भइदिनु होला। आगामी दिनमा पनि सन्दिप लामिछानेलाई पक्कै पनि बीपीएलमा चाहिँ अन्य टिमहरूले पनि किन्न सकोस्, एउटा वातावरण चाहिँ फ्यानहरूबाट पनि बन्ने हुँदाखेरि चाहिँ खेलाउँदा हामी खुसी हुने, उनलाई नखेलाउँदाखेरि चाहिँ दुःखी हुने पक्कै पनि होइन। विदेशी खेलाडीहरू मात्र 4 जना खेलाडीहरू खेलाउन पाउने हुन्छ, त्यसको लागि चाहिँ सन्तुलन मिलाउनको लागि कठिन हुने हुँदाखेरि अलिकति लामिछानेले चाहिँ मौका नपाएको हुनसक्छ र यस्ता यस्तै अपडेटहरू हामी तपाईहरुलाई निरन्तर अपडेट गराउनेछौँ।